तथा नमस्कार। आज हामी यो वंशजको नागरिकताको कुरा चलिरहेको छ। यो नेपालको नागरिकता ऐन 2063 ले विदेशमा गएर बसेका र उतै आफ्नो परिचय पत्र लिएका नेपालीहरूको नागरिकता एकतर्फी रूपमा रद्द गर्ने कानुन बन्यो र त्यस कानुनको दफा 10 को उपदफा 1 ले हाम्रो नागरिकताहरूलाई स्वत रद्द गरिदियो। त्यसलाई च्यालेन्ज गर्दै हामीले कानुनी समाधानको लागि सर्वोच्चमा मुद्दा दायर गरेका छौँ। त्यसै सिलसिलामा यो पत्रकार सम्मेलन भएको छ र अन्तमा हामी तपाईँहरूको पनि केही जिज्ञासाहरू लिनेछौँ। यो वंशजको नागरिकता के हो भन्ने कुराहरूमा चाहिँ हजुरहरूलाई एउटा स्पष्ट पार्न चाहन्छु। वंशज भनेको पहिचान हो। वंशज पहिचानको मुद्दासँग सम्बन्धित छ र वंशज यो धरतीको माटोसँग, यो धरतीको पानीसँग सम्बन्धित छ र धड्कनसँग सम्बन्धित छ। र वंशजको नागरिकता पहिचानसँग सम्बन्धित भएको हुनाले यो एकतर्फी रूपमा कुनै कानुन बनाएर त्यसका नागरिकहरूलाई जानकारी नदिकन एकतर्फी रूपमा रद्द गर्न पाइँदैन। यो सरासर मानव अधिकारको हनन पनि हो। तसर्थ एउटा नागरिक कुन देशको नागरिक रहने भन्ने कुरामा स्वतन्त्र रहन्छ, ऊ नेपालको रहने वा विदेशको रहने भन्ने कुरामा स्वतन्त्र छ। र अहिलेसम्म नेपालमा प्रचलित रहेका कानुनले हरेक नेपाली नागरिकलाई विदेशी नागरिकता लिन स्वतन्त्रता दिएको छ अथवा नेपालको कानुनले नेपालीहरूलाई विदेशी नागरिकता लिन प्रतिबन्ध लागेको छैन। असर्थ के भनिन्छ भने कानुनले प्रतिबन्ध नलगाएको काम गरे बापत आज विदेशमा रहेका नेपालीहरू दण्डित हुनु परेको छ, अनागरिक हुनु परेको छ। कानुनमा भनिन्छ नि, नो क्राइम नो पनिसमेन्ट, तपाईँले अपराध गरेको छैन भने सजाय पनि छैन। यसर्थ सारा नेपालीहरू जो विदेश गएर बसेका छन् र उतैको परिचय पत्र डिभी, पिआर अथवा उहाँको नागरिकता पासपोर्ट जे लिएका छन् तिनीहरू आज कुनै न कुनै रूपमा दण्डित भएका छन् र ती नागरिकहरू आफ्नो देश आउँदाखेरि भिसा शुल्क दिनुपर्ने अवस्था छ। अथवा तिमीहरू आफ्नो देश आयौ भने पैसा तिर्न सकेनौ भने तिमीहरूलाई यहाँ आउन बन्दै छ, तिमीहरू एक हिसाबले भन्ने हो भने देश निकाला भइसक्यो भनेर राज्यले यसरी कानुन बनाएको छ। यो महाअपराध हो, यो कुनै त्रुटि, यो इरर केही पनि होइन, सरासर महाअपराध हो। यस्ता महाअपराधहरूलाई हामीले अन्तर्राष्ट्रिय कानुनमा पनि ठड्याउन सकिन्छ, त्यहाँ पनि आवाज उठाउन सकिन्छ। त्योभन्दा पहिले हामीले देशभित्रकै कानुन अथवा न्याय संस्थालाई हामीले हार गुहार गरेका छौँ। आशा छ सर्वोच्च अदालतले हामीलाई न्याय गर्नेछ, सम्मानित सर्वोच्च अदालतले विवेक पुर्याएर काम गर्नेछ अथवा कानुनका दफाहरू, संविधानका दफाहरू पढेर यसलाई समाधान गर्नेछ र यो कालान्तरसम्म समाधान हुनेछ र आइन्दा कुनै पनि शासकले आफ्ना नागरिकलाई अनागरिक बनाई देश निकाला गर्ने छैनन् भन्ने हामी यो राख्न चाहन्छौँ। त्यसै गरी वंशजको नागरिकता एउटा हाम्रो आत्मसम्मानको कुरा पनि हो। तपाईँलाई नागरिकता दियो, एनआरएन नागरिकता दियो, तिमीहरू नागरिकता देशका नागरिक भयो, नेपाली नै भयो, अधिकार छ, आर्थिक अधिकार छ, सांस्कृतिक अधिकार छ अथवा धार्मिक अधिकार छ भनेर भन्यो भने पनि हुँदैन। वंशज हाम्रो आत्मसम्मान हो। आत्मसम्मानलाई कुनै पनि हिसाबले चोट पुर्याउन पाइँदैन। यहाँको राजनीतिमा एउटा के बुझाइ छ भने ती विदेश गए, पैसा कमाए, ज्ञान लिए अथवा देश विदेशदेखि बुद्धि कमाए र यहाँ आए भने राजनीति गर्लान् र हामीलाई पछि पार्लान् भन्ने शङ्का छ। त्यसोबाट तपाईँहरू नडराउनुहोस्, सबैजना आएर राजनीति गर्दैनन्। कतिपय मान्छेहरूलाई शान्तिपूर्वक जीवन जिउन पनि मन लाग्छ, कसैलाई भिडभाडमा जान पनि मन लाग्दैन, राजनीति गर्न मन पनि लाग्दैन। राजनीति गर्ने नै हो भने कुनै कानुनले छेक्दैन। या ब्रिटिस एम्बेसीमा गएर पासपोर्ट बुझाइदेऊ, भोलिपल्ट राजनीति गर्न पाइन्छ, कुनै अप्ठ्यारो छैन, गर्न सकिन्छ। रविजीले पनि गर्नुभएको हो, उहाँ अहिले कालान्तरमा बेग्लै चपेटामा हुनुहुन्छ, त्यतातिर नजाउँ, तर त्यसरी पनि गर्न सकिन्छ। हामी राजनीति गर्ने छैनौँ अथवा गर्न चाहँदैनौँ, परिआयो भने गरौँला, बेग्लै कुरा हो, त्यो भविष्यको कुरा अहिले यहाँ नगरौँ। तर हामी के आश्वस्त गर्न चाहन्छौँ भने विदेशमा रहेका सबै नेपाली नागरिकहरू आएर राजनीति नै गर्छन् भन्ने ग्यारेन्टी चाहिँ छैन। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्, आफ्नो नागरिकहरूलाई अनागरिक बनाउने काम नगर्नुहोस्। त्यसै गरी अब अर्को यो नागरिकताको कुरामा चाहिँ कानुनी कुरा के छ, यो समस्या आयो 63 पछि। 63 भन्दा अगाडि वरिष्ठ अधिवक्ताजीले भनिसक्नुभयो, नागरिकता ऐन 2020 मा यो कुनै रद्द गर्ने व्यवस्था थिएन। खालि एउटा कुरा मात्र के थियो भने आफू खुसी त्याग गर्न सकिन्छ, तर यहाँ 63 पछि जबरजस्ती रद्द गरियो। तपाईँको कुनै कर्मचारीलाई चाहिँ कारवाही गर्नु पर्यो भने निलम्बन गर्छ, बर्खास्त गर्छ। रद्द भनेको निलम्बन जस्तै हो, यो बर्खास्त जस्तो होइन। त्यसैले एकतर्फी रूपमा रद्द गरेको छ। तर 63को नागरिकता ऐन 2063 को दफा 10 मा एउटा शब्द छ, आफू खुसी विदेशी नागरिकता लिएमा स्वत रद्द। आफू खुसी विदेशी नागरिकता पाइन्छ? कहीँ पाइन्छ? प्राप्त गर्ने चिज आफू खुसी हुँदैन। मलाई आफू खुसी प्रधानमन्त्री बन्न मन लाग्यो, सकिन्छ? सकिँदैन। मलाई आफू खुसी प्रधान न्यायाधीश हुनु मन लाग्यो, सकिन्छ? सकिँदैन। त्यसै गरी प्राप्त गर्ने कुरा आफू खुसी हुँदैन, त्याग गर्ने कुरा आफू खुसी हुन्छ। त्यसर्थ त्यो दफामा भएको त्रुटिलाई सर्वोच्च अदालतले ध्यान दिनेछ र हाम्रो नागरिकता अझसम्म रद्द भएको छैन। म यही घोषणा गर्न चाहन्छु, किनभने त्यो दफाको त्रुटिले गर्दा हाम्रो नागरिकता जोगिएको छ। खालि व्याख्या हुन मात्र जरुरी छ, मान्छेलाई बुझाउन जरुरी छ, कानुनविदलाई बुझाउन जरुरी छ, अथवा सर्वसाधारणलाई बुझाउन जरुरी छ। त्यो एउटा कुरा आयो। अर्को, वंशजको नागरिकता किन? वंशजको नागरिकता किनभने कुनै नेपाली बाहिर गयो, दुःख गर्यो, कमायो, सेटलमेन्ट भयो, उसले त्यहाँ ख्याति कमायो, आर्जन गर्यो, त्यसले कमाएको ख्याति र आर्जनसँग नेपाल नजोडिने, त्यसले नेपालले त्यसलाई गर्व नगर्ने, अथवा त्यो चिज उसले यहाँ ल्याएर लगानी गर्न नपाउने। जस्तै हाम्रो निर्मल पूर्जाले अहिले व्यवसाय गर्नुभएको छ, इतिहास रच्नु भएको छ। पाकिस्तानको केटुमा चाहिँ विन्टर समयमा चाहिँ सफल आरोहण गर्नुभयो, टिमसहित नेपालको राष्ट्रिय ध्वनि बजाएर आरोहण गर्नुभयो। भारतको राहुल गान्धीले त्यो भिडियोलाई सेयर गर्नुभयो, अरबौँ मान्छेले त्यस्ता भिडियो हेरे। तर निर्मल पूर्जाले विदेशी नागरिकता लिएको हुनाले नेपालको कानुनले निर्मल पूर्जालाई चिन्दैन। यही हो समस्या। उसले कमाएको ख्यातिलाई नेपालको कानुनले चिन्दैन। खालि नेपाल के भन्छ, नेपालका प्रशासक के भन्छन् भने भावनात्मक रूपमा जोडे भइहाल्यो नि त। भावनात्मक रूपमा जोडेर हुन्छ, कानुनले चिन्नु पर्दैन। कानुनले नचिनेको भरमा बर्माका नेपाली अलपत्र छन्, फिजीका नेपाली अलपत्र छन्, किनकि कानुनले चिनेन, भावनाले मात्र चिन्यो। त्यसैले कानुनले पनि चिन्नुपर्छ, भावनाले पनि चिन्नुपर्छ भन्ने हाम्रो आवाज हो। यसैले अब प्रश्न उठ्यो, हामीले त कानुन बनायौँ, गैर आवासीय नागरिकता छँदैछ नि। गैर आवासीय नागरिकतामा समस्या छ। गैर आवासीय नागरिकता तपाईँको हातमा भएको वंशजको नागरिकता खोज्ने प्रपञ्च हो। वंशजको नागरिकतालाई राज्यले जबरजस्ती खोज्न सक्दैन जबसम्म तपाईँले आफू खुसी निवेदन हालेर सिडिओ कार्यालयलाई बुझाउनुहुन्न। अहिले लिने प्रावधानमा पनि त्यही छ, तपाईँको एनआरएन नागरिकता लिने प्रक्रिया पनि त्यही छ। त्यहाँ लेख्नुपर्छ बकाइदा साथ, मैले आफू खुसी वंशजको नागरिकता फिर्ता गरेँ भनेर लेख्नुपर्छ। त्यो नलेखेसम्म राज्यले तपाईँको हातमा भएको नागरिकता खोज्न सक्दैन। राज्यले मेरो नागरिकता रद्द गर्यो, तर मसँग मेरै नागरिकता छ। अहिलेसम्म मैले बुझाएको छैन, मैले त्याग गरेको छैन। यहाँ समाजमा भ्रम छरिएको छ। कसरी छरिएको छ? भाष्य, गलत भाष्य निर्माण गरिएको छ। एनआरएनको कार्यक्रममा रामकुमारी झाँक्रीजीले भन्नुभयो, हुन त उहाँ कानुनमा दुई तीनवटा डिग्री लिनुभएको छ, प्र्याक्टिस पनि गर्छु भन्नुहुन्छ, तर उहाँले के भ्रम छर्नुभयो भने तिमीहरूले त्याग्यौ भन्नुभयो। त्यागेको छैन हामीले, हाम्रो नागरिकता हामीसँगै छ। राज्यले एकतर्फी रूपमा रद्द गर्यो। त्याग गर्ने र रद्द गर्ने अथवा खारेज गर्ने कुराहरू कानुनमा फरक फरक शब्दहरू हुन्, यिनका फरक फरक अर्थहरू लाग्छन्। यसर्थ म सारा नेपालीहरूलाई भन्न चाहन्छु, हामी नेपाली हौँ, जहाँसुकै बसौँ, जहाँसुकै जन्मौँ, जुनसुकै कर्म गरौँ, सानो कर्म गरौँ, ठुलो कर्म गरौँ, अथवा चाहिँ कम कमाउँ धेरै कमाउँ, हामी नेपाली नै हौँ। नेपाली भएर बाँच्न चाहन्छौँ। नेपालमा आउँदा पनि नेपाली, बाहिर जाँदा बस्दा पनि हामी नेपाली। उहाँ त हामीले एउटा सुविधा पाएको, तकमा पाए जस्तै हो। सैनिकहरूले तकमा पाउँछन् नि काम गरे बापत, त्यहाँ पनि त्यहाँको नागरिकता लिनको लागि कुनै आपराधिक कार्य, क्रिमिनल रेकर्ड हुनु हुँदैन, त्यहाँ ट्याक्स तिरेको हुनुपर्छ, काम गरेको हुनुपर्छ, फाइनेन्सियल इन्डिपेन्डेन्ट हुनुपर्छ। यी सबै कुराहरू शर्त गरेपछि त्यहाँको नागरिकता पाइन्छ, पिआर पाइन्छ। त्यो एउटा सुविधा जस्तो हो। त्यो सुविधालाई यहाँ अन्यथा लिनु भएन। हामीले त्याग गरेको छैन, देशलाई माया मारेको छैन। त्यसै गरी एनआरएन नागरिकता संविधानको ले के भन्छ भने एनआरएन नागरिकता दिन सकिनेछ। सकिनेछको अर्थ कुनै पनि बेला खोसिन पनि सकिनेछ। यो एउटा सुविधा हो। नागरिकता जसरी दिन सकिन्छ त्यसै गरी खोसिन पनि सकिनेछ। यो पनि एउटा कुरा गरौँ, बुझौँ सबैजनाले। तपाईँहरू एनआरएन नागरिकता लिने तर्खरमा हुनुहुन्छ भने अहिले बन्द हुनुहोस्, नलिनुहोस्। तपाईँको वंशजको नागरिकता तपाईँसँगै राख्नुहोस्। सर्वोच्च अदालतको यो फैसला दफा 10 को उपदफा 1 खारेज भयो भने तपाईँको नागरिकता बिउतिन्छ, तपाईँको नागरिकताले काम गर्छ। कसैले पनि तेरो नागरिकता यो रद्द भयो, यो गैर संवैधानिक छ, गैर कानुनी छ भन्न सक्दैन। तपाईँले कानुनी च्यालेन्ज गर्न सक्नुहुन्छ। त्यसैले आफूसँग भएको संवैधानिक नागरिकता आफैसँग राख्नुहोस्, तपाईँको वंशजको नागरिकता आफैसँग राख्नुहोस् र एनआरएन नागरिकता लिने प्रयास नगर्नुहोला। यो एउटा कुरा छ। अर्को तपाईँको अब गोर्खा सैनिकहरूमा अलिकति कुराहरू आएको छ। गोर्खा सैनिकका साथीहरूलाई नेपालको पोलिटिसियनले एउटा दिग्भ्रमित बनाउनु भएको छ। तपाईँ उहाँहरूलाई के भन्नुहुन्छ? रामकुमारी झाँक्रीजीले पनि भन्नुभयो यो कुरा, गोर्खाको लागि बेग्लै व्यवस्था गरौँला भन्नुहुन्छ। के कानुनमा विभेद गर्न पाइन्छ? कुनै नेपाली बाहिर गएको नेपालीलाई त गोर्खा होस् तँलाई यो कानुन, त गैर गोर्खा होस् तँलाई यो कानुन भनेर लेख्न पाइन्छ? जुन दिन त्यस्ता कानुन लेखिन्छ त्यही बेला त्यो बदर हुन्छ। कानुन विभेदकारी कानुन बन्न सक्दैन। त्यसैले तपाईँ गोर्खाका साथीहरू ढुक्क हुनुहोस्। त्यो तपाईँहरूलाई अल्मल्याउने अथवा चाहिँ भुलभुल्याउने खेला हो। तपाईँहरूको केही गरी व्यवस्थै गर्यो, त्यो लागू पनि भयो भने तपाईँका छोराछोरी त गोर्खा होइनन्, तपाईँ मात्र गोर्खा हो, तपाईँको श्रीमती गोर्खा होइनन्, गोर्खा सैनिक होइनन्। त्यसले गर्दाखेरि त्यो कति ठाउँमा तपाईँ गोर्खा सैनिकको प्रमाणपत्र लिएर म गोर्खा सैनिक हुँ, मेरो नागरिकता ठिक छ, रद्द भएको छैन भने कति ठाउँमा जाने, कुन कुन अड्डा जाने? त्यसले यो झमेला हैमा तपाईँ नपर्नुहोस्, ढुक्क हुनुहोस्। यस्ता कानुन विभेदकारी कानुन राज्यले बनाउन पनि सक्दैन। जुन दिन बन्छ उति नै फेरि त्यो लागू हुँदैन अथवा खारेज हुन्छ। यो एउटा कुरा भयो। अर्को तपाईँको यो एनआरएनको विवाद र नागरिकता पनि छ एउटा। एनआरएनमा कस्तो छ भने एनआरएनमा विभिन्न स्वार्थ भएका झुन्डहरू चलबलाए। कोही एनआरएनहरू जेन्युन पनि छन्, कोही एनआरएनहरू चाहिँ लुकेर शरणार्थी बनेर विदेश पलायन भएका पनि छन्, कोही एनआरएनहरू चाहिँ चोर बाटोबाट विदेश जानेहरू पनि छन्। उनीहरूले विदेश पुग्ने बित्तिकै नेपाली पासपोर्ट च्यात्छन्, मिल्काउँछन् र शरणार्थी बन्छन्। त्यसले गर्दाखेरि उहाँहरू त्यस्ता झुन्डहरूलाई नेपालले नागरिकता दियो भने पनि समस्या पर्छ। किनभने त्यो जुन देशमा नागरिकता लिएको छ त्यहाँ त नेपाल भनेर डिक्लेयर गरेको छैन, देशै छैन भनेर भनेको छ। त्यसले गर्दा नेपालले नागरिकता दियो भने पनि नेपालको नागरिकता दाबी गर्दा त्यहाँ कानुनी झमेला पर्नेछ। त्यसैले गर्दा उहाँहरू केही स्वार्थी मानिसहरूले यो वंशजको नागरिकता निरन्तरता भन्दा पनि एनआरएन नागरिकता एउटा सुविधा लियो भने यसबाट बच्न सकिन्छ कि अथवा आफूलाई मात्र फाइदा हुन्छ कि म बच्न सक्छु कि भन्ने धेरैले उहाँहरूले यो वकालत गरिरहनु भएको छ। यो केही स्वार्थी समूहहरूको चलखेल मात्र हो। त्यसले गर्दा तपाईँहरू यसमा पनि क्लियर हुनुहोस्। सारा सर्वसाधारण नागरिक विदेशमा बस्ने मानिसहरूलाई म यो पनि भन्न चाहन्छु। त्यसै गरी तपाईँको अर्को नेपालमा अङ्गीकृत नागरिकताको प्राप्ति सरल छ भनिसक्नुभयो साथीहरूले। तर नेपाली नागरिक जसको साल नाल यहीँ गाडेको छ त्यो मान्छे केही समयको लागि बाहिर गयो, बाहिर जाने बित्तिकै उसले त्यहाँ प्रगति गर्न खोज्यो, वृद्धि विकास गर्न खोज्यो अथवा अरूको अन्डरमा काम गर्न खोजेन, अरूको वर्क पर्मिटमा काम गर्न खोजेन, स्वतन्त्र हुन खोज्यो भने उसले त्यहाँको पिआर, ग्रिन कार्ड अथवा त्यहाँको नागरिकता लिनुपर्छ। त्यो एउटा आवश्यकता हो। त्यस्ता व्यक्तिहरू जसले आफ्नो प्रगति, आफ्नो वृद्धि विकास खोजिरहेका छन्, गरिरहेका छन्, उनीहरूले त्यहाँको केही पिआर, ग्रिन कार्ड, नागरिकता टच गरेपछि उसलाई सजाय गर्ने, यो पनि अमान्य छ, यो सरासर गलत छ, यो सचिनुपर्छ। आज विदेश पढ्न हिँडेको एउटा युवा केही वर्ष उतै बस्यो भन्दैमा उसको नागरिकता रद्द गर्ने? यहाँ म समाजमा जान्छु, नागरिकताको कुरा गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ, देशमा नाता खोज्दै आएको, तपाईँ नाता खोज्न थाल्नुभयो? अरे बाबा, अस्तिसम्म त म यहीँ थिएँ, 46 सालको आन्दोलनमा म कलेज पढ्दै थिएँ, 63 सालको आन्दोलनमा म यहीँ थिएँ, पञ्चायती व्यवस्था अमर रहोस् भन्दाखेरि पनि म यहीँ स्कुल पढ्दै थिएँ। त्यो व्यक्ति 2-4 वर्ष विदेश बस्यो भन्दैमा त्यो बर्माको नेपाली जस्तै हुने, त्यो फिजीको नेपाली जस्तै हुने, अथवा त्यो भुटानको नेपाली जस्तै हुने, यस्तो हुन सक्दैन। हाम्रा सारा सन्तानहरू यहीँ छन्, हाम्रा सारा सम्पत्ति यहीँ छ, हाम्रा सारा आफन्तहरू यहीँ छन्। त्यसले गर्दा हामी पनि यहीँको हो। त्यसले जहाँसुकै होस् हामी यहीँ छौँ। त्यस्ता भ्रमहरू, त्यस्ता भाषीहरू समाजमा नफैलाउँ। हामी यहीँको हौँ, हामीलाई अन्यथा नसम्झिनुहोला। यति भन्दै म आफ्ना भनाइहरू यहीँ राख्छु। तपाईँहरूका केही जिज्ञासा भए हाम्रा वरिष्ठ अधिवक्ताज्यूहरू अथवा प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू सर पनि यहीँ हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। हस् त, यहाँहरू आइदिनु भयो, धन्यवाद। Thank you.
धन्यवाद कृष्ण सर। वरिष्ठ पत्रकार टङ्क पन्त यहाँलाई म स्वागत गर्न चाहन्छु र हाम्रो अन्तिम वक्ता डाक्टर सुरेन्द्र केसी, प्रष्ट स्पष्ट, उहाँलाई यहाँ आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद छ। मञ्चका एक से एक लब्ध प्रतिष्ठित वक्ताहरू आज हुनुहुन्छ। प्रेम गा मगरजी त लन्डनमा बसेर पनि निरन्तर नेपाल र नेपालीसँग जोडिने क्रममा लामो समयदेखि हुनुहुन्छ भन्ने हामीलाई राम्रोसँग थाहा छ। यो एनआरएनएसँग जोडिएका कतिपय कुराहरूको त सूचना स्रोतै उहाँ रहनु भएको छ। विगत 2-4 वर्षदेखि त उहाँलाई अनेक पटक मैले उद्धरणमा पनि ल्याउने गरेको छु। अहिले चाहिँ वंशजको नागरिकता र वंशजको नागरिकताको निरन्तरताको प्रश्न टपिक पनि त्यही होला। वंशजको नेपाली नागरिकता रद्द गर्ने ऐन विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता भनेपछि अब हाम्रो बालकृष्णजीले नागरिकता ऐन बारेमा प्रश्न पार्नु नै भयो होला। 2007 सालसम्म पनि नागरिकताको प्रश्न हाम्रो लागि त्यस्तो जटिल थिएन, किनभने नागरिकता लिने विधि पनि मेरो विचारमा थिएन होला त्यो बेलासम्म त। त्यसपछि मात्रै हामी बिस्तारै यो प्रक्रियामा जोडिएका हौँ। पछिल्लो चरणमा हाम्रो विदेश जाने प्रचलन पनि बढ्यो। विदेश जाने क्रममा विभिन्न कारणले त्यहाँका कागजातहरू लिनुपर्ने, ग्रिन कार्ड लिनुपर्ने, पिआर लिनुपर्ने, नागरिकतै पनि लिनुपर्ने परिस्थिति उत्पन्न भयो भन्ने बारेमा दुईजना वक्ताहरूले राम्रोसँग उल्लेख पनि गरिसक्नु भएको छ। अब त्यसपछि यो एनआरएनएले जुन नागरिकता हामीलाई उपलब्ध गराउने सरकारसँग सहमति गरेको छ, जसमा चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक र धार्मिक अधिकारहरूको ग्यारेन्टी पनि गरिएको छ। त्यतिमै एनआरएनले चित्त बुझाए जस्तो चाहिँ यो समझदारीबाट बुझिन्छ, किन उहाँहरू एनआरएनए को नेतृत्व चाहिँ गहिरोसँग नेपालको सत्तासँग आबद्ध जस्तो लाग्छ मलाई। कतिपयको भनाइ चाहिँ के छ भने एनआरएनए वालाकै बदनियतले गर्दाखेरि सरकार पक्षसँग उहाँहरूको गहिरो साँठगाँठ भयो। एक प्रकार उहाँहरू त्यस्तो खालको सम्पत्तिलाई वैधता दिने माध्यम हुनुहुन्छ भन्ने पनि म सुन्छु। के हो मलाई थाहा छैन त्यो चाहिँ। यताबाट सम्पत्ति उता जाने, उताबाट फर्केर यता आउने हदबाट पनि एनआरएनए अन्तर्गत काम हुन्छ भन्ने पनि मैले सुनेको छु। अब यदि यस्तो भएको हो भने त यो आफै पनि अचम्मको भयो, किन अहिले नेपालीहरूको समस्या विश्वव्यापी रूपमा मैले देखेको नेपालीहरूको समस्या भनेको चाहिँ चरित्रको समस्या भएको छ। हाम्रो दोहोरो व्यवहार हुन्छ, डबल स्ट्यान्डर्ड हुन्छ। हामीहरू मनमा एउटा कुरा राख्छौँ, बाहिर एउटा कुरा भन्छौँ, हाम्रो अभिव्यक्तिको एउटा स्वर हुन्छ, आचरणको अर्कै व्यवहार हुन्छ। त्यसपछि पनि अलिकति समस्याहरू बढेको बढै गएको जस्तो मेरो आफ्नो अनुभूति यो छ। अहिले जो प्रेमगा लगायत तीनजना मित्रहरूले चाहिँ वंशजको नागरिकताको बारेमा स्ट्रेसफुल तरिकाले जे जति कुराहरू राख्नुभयो, ती कुराहरू हेर्दाखेरि ती कुराहरूमा हामीले ध्यान दिँदा त्यति अन्यथा होला जस्तो मलाई पनि लाग्दैन। उहाँहरू भन्दै हुनुहुन्छ हामीहरू वंशज हौँ, नेपाली हौँ, केही समयको लागि बाहिर गएका छौँ, हाम्रो श्री सम्पत्ति यहीँ छ, छोरा नाति यहीँ छन्, नातेदारहरू यहीँ छन्, रिटायर भएपछि यहीँ कमजोर स्थिति एनआरएनए को नागरिकता मार्फत हामीले पाउने हो भनेदेखि हामी अङ्गीकृत भन्दा पनि कमजोर जबकि हामीहरू वंशज छौँ, यसमा विचार गरिदिनु पर्यो भन्ने उहाँहरूको कुरा छ। अब मैले देख्दाखेरि यो कुरा विचारणीय नै होइन चाहिँ भन्न सकिँदैन, यो विचारणीय कुरा छ। यसलाई हामीहरूले सहानुभूतिपूर्वक हेर्नुपर्छ। हामीहरू सहानुभूतिपूर्वक हेर्ने पक्षमा पनि छौँ। अब यो अदालतमै दर्ता भइसकेको विषय हुनाले अदालतको विषय चाहिँ त्यति चलाउनु हुँदैन कि भन्ने तर्क पनि छ। कुनै पनि विषय अदालतमा गइसकेपछि त्यसलाई प्रभाव पार्नु हुन्न कि भन्ने न्यायको सिद्धान्त छ। हाम्रो वरिष्ठ अधिवक्ता यहीँ हुनुहुन्छ, उहाँले धेरै कुरा प्रकाश पारि पनि सक्नुभएको होला भन्ने मलाई लाग्छ।